दर्शकवृन्द, यसै विषयमा जानकारी दिन हाम्रा खबरदाता विनोद श्रेष्ठ हुनुहुन्छ। लागौं यसको प्रत्यक्ष प्रसारणतर्फ। विनोद, के छ अहिले त्यहाँको पछिल्लो अवस्था, जानकारी गराइदिनुहोस् न।
म दुर्घटना स्थलमै छु। हामी यो दुर्घटना भएको खबर पाए लगत्तै यहाँको अपडेट लिनको लागि चाहिँ यही स्थलमा आइपुगेका छौँ। राति करिब 1 बजेको समयमा पोखरादेखि काठमाडौँ जाँदै गरेको ग 2 ख 1421 नम्बरको बस, यात्रुवाहक बस यो धादिङको चरौदी नजिकै आइपुग्दाखेरि यसरी यो माथि जुन सडकबाट चाहिँ झन्डै झन्डै 150-200 मिटर तल त्रिशुली किनारमा खस्न पुगेको छ र हामी पृष्ठभूमिमा देखिरहेका छौँ। यो अवस्थामा बस चाहिँ दुर्घटना भएको थियो। बसमा 45 जना सवार भनिएको छ र हालसम्म 18 जनाको शव चाहिँ यहाँबाट चाहिँ निकालिएको छ भने अन्य घाइतेहरूलाई विभिन्न अस्पतालमा चाहिँ लगिएको छ। यहाँनिर जुन दुर्घटना भएको लगत्तै जुन यो पारिपट्टि हामी देख्न सक्छौँ एउटा घ्यालचोक भन्ने गाउँ छ र यहाँका स्थानीयहरू दुर्घटना हुँदाखेरिको जुन आवाज सुनिसकेपछि 4 जना व्यक्ति चाहिँ यो दुर्घटना स्थल आएका थिए। कोही ट्युबको प्रयोग गरेर दुर्घटना स्थलमा जुन घाइतेहरू चिच्याइरहेको बचाओ बचाओ भन्ने आवाजहरू आइसकेपछि उहाँ चाहिँ यो ठाउँमा उद्धारको लागि आउनुभएको र 3 जना व्यक्ति चाहिँ माथिबाट चाहिँ यो दुर्घटना स्थलमा आउनको लागि धेरै जुन यो हाइवेमा यात्रा गर्ने आइरहेको सवारी साधनहरूलाई रोकेर डोरीको चाहिँ सहायतामा उहाँहरू तल झर्ने कोसिस गर्नुभएको थियो। तर जुन उद्धार सामग्री उहाँहरूसँग पर्याप्त नभइसकेपछि उहाँहरू फेरि यो चरौदीको पुल पुगेर उहाँहरू यो खोला त्रिशुली खोला किनार किनार हुँदै दुर्घटना स्थलसम्म आएर जुन अड्किएका जुन महिला भनिएको छ त्यो महिलालाई चाहिँ उद्धार गरेको केही बेर अगाडि हामीले प्रत्यक्षदर्शीसँग कुराकानी गर्दा उहाँले बताउनु भएको छ। र उहाँहरू आएको झन्डै झन्डै 1 घन्टापछि चाहिँ प्रहरीहरू आउनुभयो र प्रहरी आइसकेपछि यो ठाउँमा चाहिँ द्रुत गतिमा चाहिँ एकदमै सक्रियताका साथ उद्धार कार्य भएको पाइएको छ। जति पनि घाइतेहरू र यो गाडीमा सवार थिए, बसमा सवार थिए, उहाँहरू सम्पूर्णको करिबन बिहान 6 बजेको समयमा चाहिँ उद्धार भइसकेको थियो। घाइतेहरूलाई चाहिँ काठमाडौँ स्थित विभिन्न अस्पतालमा उपचारको लागि पठाइएको छ भने 2 जना घाइतेहरूलाई चाहिँ एम्बुलेन्समा लैजाँदै गर्दाखेरि उहाँहरूको निधन भएको भन्ने कुरा जानकारी हामीले पाएका छौँ। र यो दुर्घटनामा परेर विदेशी नागरिक पनि घाइते भएका छन्। उहाँलाई चाहिँ उपचारको लागि न्युजिल्यान्डका एकजना नागरिक रहेको भन्ने कुरा जानकारी प्राप्त भएको छ र उहाँलाई उपचारको लागि काठमाडौँ लगिएको जानकारी प्राप्त भएको छ। र हालसम्म 28 जना घाइतेहरूको चाहिँ विवरण सार्वजनिक भइसकेको छ र मृतकको शनाखत हुन बाँकी रहेको हामीले जानकारी प्राप्त भएका छौँ। र दुर्घटना स्थल हामी देखाउन चाहन्छौँ दर्शकवृन्द। हामी यो जुन ठाउँ अहिले उभिरहेका छौँ यो ठाउँमा चाहिँ यो भिर छ, निकै ठाडो भिर र यहाँनिर चाहिँ यो यहाँ जुन यात्रुवाहक बसहरूले फोहोर फाल्नको लागि चाहिँ गाडीहरू रोक्ने गर्दथ्यो भनेर यहाँका स्थानीयहरूले हामीलाई बताएका थिए। यो निकै ठाडो भिर छ, 90 डिग्रीको कोणमा चाहिँ यो भिर रहेको छ। यो भिरबाट चाहिँ फोहोरहरू काहीँ पनि नअड्किकन त्रिशुलीमा खस्ने भएको कारणले गर्दाखेरि पनि त्यस्ता फोहोरहरू फाल्नको लागि यो ठाउँ चाहिँ रोजिएको हुनसक्छ। र यो त्रिशुली नदी अहिले हिउँदको समय भएर हुनसक्छ, निकै तल अहिले निकै तल बहाव यसको तल निकै सतह तलसम्म छ। यदि वर्षायाम हुँदो हो त यो बस पक्कै पनि त्रिशुली नदीमा चाहिँ डुबेको अवस्थामा हुने थियो। तसर्थ यो अहिले चाहिँ उद्धार कार्य रातको समयमा भए तापनि सुरक्षाकर्मीहरू केही ढिलो आए तापनि उहाँहरूले उद्धार कार्यलाई निकै साहसीपूर्वक यस्तो भिरबाट आएर पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी आएर चाहिँ र यहाँका स्थानीयहरू संयुक्त रूपमा चाहिँ उद्धार कार्यमा जुटिसकेपछि समयमै घाइतेहरू र मृतकको चाहिँ उद्धार हुन सफल भएको थियो। र कुनै पनि व्यक्ति जुन सवार थिए उहाँहरू चाहिँ यो त्रिशुली नदीमा बग्न पाएनन्। यो चाहिँ दुर्घटना स्थल हो र दुर्घटना स्थल हामी बसको अवस्थाको बारेमा हामी देखाउन गइरहेका छौँ। बस ठ्याक्कै उल्टो परेको अवस्थामा छ। जुन अगाडिको भाग छ, अगाडिको भाग तल जोतिएको कारणले गर्दाखेरि पनि धेरै जुन प्यासेन्जरहरू जुन सवार थिए उहाँहरू चाहिँ पछाडिबाट हुत्तिएर यो जुन चट्टानै चट्टान हामी यहाँ देखिरहेका छौँ, यो चट्टानमा हेर्दाखेरि यहाँ पुरै रगताम्य देखिरहेका छौँ। यहाँबाट चाहिँ उहाँहरूको उद्धार गरिएको, धेरै घाइतेहरूलाई चाहिँ बसमा यो बस आफैले चेपिएको अवस्थामा र धेरै यात्रुहरू जुन 45 जना सवार थिए उहाँहरू एकै ठाउँमा थुप्रो लगाएको अवस्थामा चाहिँ उद्धार गरिएको भनेर पनि हामीलाई उद्धारकर्मीहरूले चाहिँ बताएका थिए, जो चाहिँ उद्धारमा संलग्न भएका थिए। र बस हामी देख्न सक्छौँ यो ठ्याक्कै अगाडिपट्टिको भाग चाहिँ यो जमिनमा थेचारिएको छ भने ठ्याक्कै उल्टो चाहिँ परेको छ, जसले गर्दाखेरि टाउको चाहिँ भुइँमा दजारिएको अवस्थामा चाहिँ रहेको थियो र धेरै घाइतेहरूको अवस्था अलिकति क्रिटिकल अवस्थामै रहेको छ। र हामीले यो जुन घाइतेहरूलाई उद्धार गर्नको लागि जुन हामीले चारजनाको नाम भनिरहेका थियौँ, चारजना चाहिँ उद्धार गर्नको लागि तुरुन्तै आइपुगेका भनेका थियौँ। उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ घाइतेहरूलाई उद्धार गरिराख्दाखेरि एउटा महिलाले आफ्नो मृत जो चाहिँ दुर्घटना स्थलमा चाहिँ आफ्नो श्रीमान मरिरहेको देखेपछि उहाँले चाहिँ चालकलाई दोष लगाउँदै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँले चाहिँ हामीलाई बताउनु भएको थियो। उहाँले भनेको अनुसार चाहिँ क्याबिनमा चाहिँ दुईवटा महिलासँग गफ गर्दै गाडी चलाउँदै आउँदाखेरि चाहिँ यो चालकको लापरवाहीले चाहिँ यो दुर्घटना भएको हुन सक्ने कुराहरू चाहिँ उहाँहरूले सुनेर चाहिँ हामीलाई बताउनु भएको थियो। त्यो महिलाले चाहिँ त्यो आरोप लगाइरहेका थिए। यद्यपि के हो त्यो चाहिँ घटनाको अनुसन्धानपछि नै यथार्थ थाहा हुनेछ। र बसको अवस्था हामी देखाइरहेका छौँ। बस सिधै माथि हामी देख्न सक्छौँ जहाँ मान्छेहरू उभिरहेको छ, जुन दुर्घटना स्थल, त्यहाँबाट चाहिँ यो तल खसे यसरी बचारिएको अवस्थामा छ। बसको अधिकांश भाग छेद विच्छेद अवस्थामा छ। बसको कुनै पनि त्यस्तो पार्टहरू, कुनै पनि अङ्ग पार्ट्सहरू चाहिँ सद्य अवस्थामा छैन। यसरी यत्र तत्र छरिएको अवस्थामा यो सिटहरू हामी देखाइरहेका छौँ, यसरी छरिएको अवस्थामा छ। यो बसको माथिपट्टि छतको भाग हुनसक्छ सायद, यो छतको भाग पनि यो त्रिशुली किनारमै नै रहेको छ। यसरी यो बसको सम्पूर्ण पार्ट पूर्जाहरू यो दुर्घटना क्षेत्रमा चाहिँ यत्रतत्र छरिएको अवस्थामा छ। र प्रहरीले यो माथि घाइतेहरूलाई लानलाई निकै जोखिम र नसक्ने भइसकेपछि डुङ्गाको प्रयोग गरेर तत्कालै घाइतेहरूलाई चाहिँ डुङ्गाको प्रयोग गरेर चाहिँ उद्धार गरिएको थियो। र हामी यहाँ देखिरहेका छौँ यो निकै दुर्घटना एउटा आफैमा दुःखदको कुरा छ भने दुर्घटनापछि उद्धार समयमा हुन नसक्नु र पर्याप्त स्रोत र साधन नहुनुको पनि एउटा दुःखद कुरा रहेको छ। र अब केही बेरपछि यो बस निकाल्नको लागि क्रेन मगाइँदैछ। क्रेन ल्याइसकेपछि यो बसलाई निकालिनेछ। अझै पनि केही व्यक्तिहरू यो बस ठ्याक्कै यसरी उल्टो परेको अवस्थामा छ, यो मुनि कोही व्यक्ति हुन सक्ने एउटा अनुमान पनि गरिएको छ। किनकि पोखरादेखि काठमाडौँ चल्दाखेरि मुगलिङबाट पनि एकजना पेसेन्जर हालेको र उसको चाहिँ विवरण नआइसकेको कुरा बताइएको छ। र यद्यपि यो क्रेनले यो बस उचालिसकेपछि त्यो विवरण पनि पक्कै आउनेछ। र घटनास्थलमा यतिखेर नेपाल प्रहरी र निर्वाचन प्रहरीहरू चाहिँ खटिएको अवस्थामा छन् र केही स्थानीयहरू पनि घटनास्थलमा आउनुभएको छ। यो बसको तलपट्टिको भाग हो, यसरी आकाशतिर फर्किएको अवस्थामा छन् भने यसरी पुरै फुटेको र भत्किएको अवस्थामा छ। र जो सवार थिए उनीहरूको कपडाहरू, जुत्ताहरू यत्रतत्र छरिएको अवस्थामा हामी यहाँ देखिरहेका छौँ। रक्षा,
विनोद, यो गाडी चालकको अवस्था चाहिँ के छ? उहाँ घाइते हुनुहुन्छ अथवा के छ, यो विषयमा केही जानकारी छ?
यद्यपि चालक को थिए र चालकको अवस्था के छ भन्ने कुरा यद्यपि अहिलेसम्म नआए तापनि जो अनुमान गरिएको हिसाबमा चाहिँ जो उद्धारमा खटिएका थिए नारायण श्रेष्ठले दिएको जानकारी अनुसार चाहिँ चालक भागेर हामफालेर भागेको हुन सक्ने एउटा आशंका गरिएको छ। यद्यपि चालकको अवस्था अथवा घाइते छ अथवा के छ त्यो चाहिँ सम्पर्कमा नरहेको र उसको विवरण नआइसकेको भएको हुँदाखेरि विभिन्न आशंकाहरू गरिएको छ। चालकको अवस्था अहिलेसम्म थाहा भएको अवस्था छैन। रक्षा, हामी अझै अलिकति केही माथि जान चाहन्छौँ। माथि जुन यात्रुहरूको कपडाहरू, सामानहरू अझै पनि भिरमै रहेको अवस्थामा छ। हामी प्रयास गर्छौँ रक्षा, हामी केही माथि गएर बसको जुन यो दुर्घटना भएको स्थल वरपर रहेका सामानहरू र यो यति भिरालो ठाउँ छ, हामी देख्न सक्छौँ यसरी यो बस माथिबाट झरेर यहाँ बजारिन पुग्यो। जुन यो देखिरहेका छौँ यो भिरमा पनि यति धेरै गिटी अलकत्रा कसरी आयो भन्ने तपाईँलाई लाग्न सक्छ। यो चाहिँ रोड यो सडक विस्तारको क्रममा माथि त्यो पुरानो पिचहरू भत्काएको पिचहरू फ्याँकिँदाखेरि चाहिँ यो यसरी अलकट्राहरू गिटीहरू चाहिँ यत्रतत्र छरिएको अवस्थामा छ। र हामी देख्न सक्छौँ यसरी कपडाहरू रगतम्य छन्, धेरै कपडाहरू र सामानहरू अझै पनि दुर्घटना स्थल वरपरि नै छरिएको अवस्थामा छ। र जति पनि घाइतेहरू थिए उनीहरू चाहिँ उद्धार भइसकेको थिए र केही व्यक्तिहरू चाहिँ बस यहाँ माथि दजारिसकेपछि केही व्यक्तिहरू यहाँ माथि नै अड्किएको अवस्थामा थियो। त्यो अड्किएको घाइतेहरूलाई स्थानीय प्रहरीहरूले तत्काल उद्धार गरी अहिले उपचारको लागि पठाइएको छ। र हामी बसको यतापट्टिको भाग पनि देखाउन चाहन्छौँ। यो पुरै छेद विच्छेद भएको अवस्थामा छ। यो घटनाको प्रकृति हेर्दाखेरि यसमा सवार व्यक्तिहरू सामान्य अवस्थामा चाहिँ नरहेको अनुमान लगाउन सकिन्छ। यस्तो यो ठाउँमा चाहिँ पटक पटक पहिला पनि दुर्घटना भएको र पनि यो ठाउँमा दुर्घटना जोखिम क्षेत्र भनेर चाहिँ सङ्केतहरू नराखिँदाखेरि पनि यस्तो किसिमको दुर्घटनाहरू हुने गरेको पाइएको छ रक्षा। र यो ठाउँमा मुख्यतः फोहोर फ्याल्न र यात्रुवाहक बसहरूले शौच गर्नको लागि सार्वजनिक शौचालयहरू रातको समयमा नहुँदाखेरि यस्ता खुल्ला ठाउँ जहाँ ठाडो भिड छ त्यस्ता ठाउँहरूमा चाहिँ गाडीहरू रोक्ने, जसले गर्दाखेरि पहिलोपटक आएका र थाहा नभएका व्यक्तिहरू कुना लाग्दाखेरि माथिबाट खस्ने घटनाहरू हामीले धेरै सुनिसकेका छौँ र देखिसकेका छौँ। तसर्थ सम्बन्धित निकायले यस्ता राजमार्गमा सडकहरू निर्माण भइराख्दाखेरि पार्किङ सँगै सार्वजनिक शौचालय पनि ठाउँ ठाउँमा राख्नुपर्छ जस्तो लाग्छ। र हामी यो दुर्घटनाको मृतकको विवरण र घाइतेहरूको विवरण र कुन कुन हस्पिटलमा चाहिँ उपचार रहेका छन् घाइतेहरू त्यो विषयमा केही बेरपछि हामी जानकारी लिएर चाहिँ तपाईँहरूले बताउनेछौँ रक्षा। र यतिखेर चाहिँ हामी यो दुर्घटना स्थलबाट प्रत्यक्ष रूपमा यहाँको ताजा अवस्था हामी देखाइरहेका छौँ र केही बेरपछि हामी पुनः फेरि यहाँको ताजा अपडेट लिएर आउनेछौँ। क्रेन आइसकेको भन्ने कुरा जानकारी आएको छ। हामी माथिबाट पनि क्रेनले बस तानिरहेको अवस्था र केही व्यक्तिहरू यहाँ बस मुनि चेपिएको पनि हुन सक्ने एउटा आशंका गरिएको छ। त्यो बारेमा पनि हामी केही बेरमा जानकारी गराउनेछौँ। रक्षा।